हजुर, विद्यार्थी हुँदाखेरि नै म चाहिँ साथीहरूलाई सघाउने गर्थेँ हैन। उहाँहरू सोभीमा उठिराख्दाखेरि साथीहरूको लागि भोट माग्ने गर्थेँ। त्यसकारण म विद्यार्थीदेखि नै अलिकति रुचि त्यतातिर थियो। हजुरबुवाहरू पनि राजनीतिमै हुनुहुन्थ्यो र त्यसकारण कतै न कतै त्यताबाट पनि मलाई राजनीतितिर अलिकति झुकाव भएको हो कि त्योभन्दा पनि म समाजसेवातिर पनि अलिक बढी नै झुकाव हुन्थ्यो मलाई। विभिन्न सङ्घ संस्थाहरूमा लाग्ने
Extreme Energy Drink.
हैन, विभिन्न सङ्घ संस्था मार्फत सेवाहरू दिने, रिसर्चहरू गर्ने, अनुसन्धानहरू गर्ने, फ्रिल्यान्सर आफै हैन र विभिन्न सङ्घ संस्थामा लागेर अध्ययन अनुसन्धानहरू म गर्ने गर्थेँ। म चाहिँ धेरै त पढाइनँ, 2-3 वर्ष जति महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा पढाएँ। त्यसपछि काठमाडौँ आएपछि पनि यहाँ पनि केही वर्ष अध्ययन अध्यापन गरेँ र म चाहिँ बोटनी पढाउँथेँ। मेरो बोटनी हो मास्टर्स र मेरो सोसियोलोजी पनि हो त्यसपछि, अनि पिएचडी चाहिँ मेरो बोटनीमै हो। त्यसकारण बोटनी विषय नै पढाउँथेँ म। सांसद किन भन्नुभयो, यो चाहिँ अब जनप्रतिनिधि, जनताले चुनेको होइन, जनताको सेवा गर्नुलाई सांसद बनेको, किनभने मेरो पहिलेदेखि नै सेवा गर्ने भाव थियो र अहिले संसदमा आएपछि झन् कानुन बनाउने होइन, नीति निर्माण बनाउने ठाउँमा पुगेको छु। र अहिले जुन विकृतिहरू भनौँ न, जुन विकृतिहरू छ, जुन मतलब जनतामा निराशा छ, जुन सेवा प्रवाहहरू चाहिँ पाइरहेको छैन समयमा भन्ने कुराहरू आइरहेछ र कहाँ कहाँ नीति, कुन कुन कानुनहरू अथवा नीतिहरूमा कहाँ कहाँ त्रुटिहरू छ, ती त्रुटिहरूलाई चाहिँ हामी सांसदहरूले त्यसलाई सरलीकरण गर्दै हामीले लैजानुपर्छ र जनताको सेवा गर्नको लागि। अब प्राध्यापन र राजनीतिमा अब ठुलो फरक त छ नि। यो भनेको प्राध्यापन भनेको अब एउटै मोनोटोनस अलिकति हुन्छ नि, आफ्नै फिल्डभित्र त्यही पढ्ने पढाउने होइन, हुन त त्यही पढाएर नै विद्यार्थीहरू सबै क्षेत्रमा जान्छन्, त्यो सबभन्दा ठुलो कुरो हो होइन। त्यो चाहिँ राम्रो हो, एकदमै राम्रो हो, किनभने विद्यार्थी हरेक क्षेत्रमा चाहिँ जुन पढाएको विद्यार्थीहरू नै त्यो ठाउँमा पुग्छन्। र यहाँ राजनीति गर्दाखेरि चाहिँ अझ मलाई त यो अप्ठ्यारो पो लाग्यो, सबैलाई चित्त बुझाउनु पर्ने होइन, सब जनतामा यति अपेक्षा आशाहरू छन् कि जुन पुरा गर्न यो अवस्थामा एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। यो पुरा गर्नको लागि एकदम जवाफदेही हुनु पर्ने होइन। त्यसले गर्दाखेरि यो चाहिँ अझ धेरै जिम्मेवारी हुन्छ, सबैको आँखा चाहिँ यसमा परेको हुन्छ। राजनीतिज्ञ राम्रो भयो भने अनि मात्रै राम्रो हुन्छ, सुशासनदेखि लिएर देश बनाउने मान्छे भयो नि त। दुइटै आफ्नो आफ्नो ठाउँमा त्यस्तै छ, दुइटै उस्तै हो, किनभने मेहनत नगरिकन होइन, परिश्रम नगरिकन कुनै पनि कुरा हुँदैन, इमान्दारिता नभइकन भन्ने कुरा लाग्छ। अहिले शिक्षा स्वास्थ्य विज्ञान प्रविधि सूचना समितिमा छु। अब त्यसमा चाहिँ विषयगत समस्याहरू आउँछन् होइन, त्यसमा यहाँ अनुगमनहरू गर्ने पनि त्यसको उद्देश्यहरू रहेको छ। यो विषयगत समितिमा अनुगमन मूल्याङ्कन गर्ने, त्यहाँको नियमहरू हेर्ने, कानुनहरू होइन, अनि सल्लाह सुझाव दिने सरकारलाई, नीति बनाउने, कानुन बनाउने मेन उद्देश्य हो। जनताको सेवा गर्ने, विकासका कुराहरू गर्ने होइन, आफ्नो क्षेत्रमा मात्र नभइकन राष्ट्रियलाई, राष्ट्रिय विकासको लागि कुराहरू। म आफ्नो जनताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, जसको सहयोगले चाहिँ म यो ठाउँमा पुगेँ। उहाँहरूको यो आशा र भरोसा जुन छ, उहाँहरूको पक्षमा नै कुरा गर्नेछु भन्ने म चाहन्छु र उहाँहरूको सहयोग आगामी दिन उहाँहरूको जुन आशा छ त्यो कहिले पनि त्यो चाहिँ गिर्न दिने छैन र आगामी दिनहरूमा पनि चाहिँ सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षा पनि गर्दछु र उहाँहरूको लागि सदैव म हाजिर छु भन्ने।